हेलो साथीहरू, नमस्कार। लर्निङ फर सक्सेस 21 डेजको यो अभियानमा जोडिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई डे वानमा म हार्दिक स्वागत व्यक्त गर्दछु। हामी 21 दिनसम्म 21वटा डिफ्रेन्ट बिजनेस टर्म्समा रहेर तपाईँहरूसँग कुराकानी गर्नेछौँ। आज डे वान पहिलो दिन हामी कुनै पनि बिजनेस स्थापना गर्दैछौँ अथवा कुनै पनि बिजनेस हामीले सुरु गर्दैछौँ भने है, त्यो बिजनेस गर्दै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ एउटा टर्म छ। त्यो टर्म आज हामी डिस्कस गर्दैछौँ, blue ocean versus red ocean. तपाईँले सुन्नु भएको छ छैन? Blue ocean versus red ocean भनेको जस्तो रेड ओसन भनेको कस्तो हो भने, जस्तो रेड आफैमा छ नि त, ब्याटल लडाइँ भन्ने हुन्छ नि, भनेको जुन तपाईँले बिजनेस इस्टाब्लिस गर्दै हुनुहुन्छ अथवा जुन बिजनेस तपाईँले सुरु गर्दै हुनुहुन्छ त्यो बिजनेस अलरेडी तपाईँको ठाउँमा चाहिँ चलिरहेको छ भने त्यो भनेको चाहिँ रेड ओसन स्ट्राटेजी हुन्छ। भनेको तपाईँ चलिरहेको प्रोडक्ट, तपाईँको प्रोडक्ट पनि अलरेडी बनेको जस्तै प्रोडक्ट, तर तपाईँको डिफ्रेन्सिएसन के हो त भन्दाखेरि तपाईँको प्राइस हुनसक्छ, तपाईँको प्रोडक्ट हुनसक्छ, तपाईँको सर्भिस हुनपर्छ। भनेको रेड ओसन भनेको यस्तो हो जहाँ अलरेडी बिजनेस छ र तपाईँले चलिरहेकै बिजनेस जस्तै तपाईँको पनि आफ्नो प्रोडक्ट सर्भिस इस्टाब्लिस गर्नुभयो भने त्यसलाई रेड ओसन स्ट्राटेजी भन्छ। त्यसको लागि तपाईँले के गर्नुपर्छ, युएसपी डिफ्रेन्ट गरेर तपाईँ जानुपर्छ। तपाईँको प्राइसमा हुनसक्छ, तपाईँको प्रोडक्टमा अथवा तपाईँको सर्भिसमा। अर्को चाहिँ ब्लू ओसन स्ट्राटेजी भन्छ। ब्लू ओसन स्ट्राटेजी भनेको यस्तो हो कि तपाईँले जुन प्रब्लम सल्भ गर्दै हुनुहुन्छ तपाईँको प्रोडक्ट वा सर्भिस थ्रुबाट, तपाईँको बिजनेसबाट, तपाईँको उद्यमशीलताबाट जुन प्रब्लम सल्भ गर्नुहुन्छ त्यो अलरेडी त्यहाँ चाहिँ के छैन, एक्जिस्ट छैन के। तपाईँले जुन प्रोडक्ट बनाउनु भएको छ होइन, त्यो प्रोडक्ट अलरेडी त्यो ठाउँमा छैन भने तपाईँसँग ह्युज अपर्च्युनिटी हुन्छ क्या। भनेको तपाईँ फर्स्ट एडभान्टेज हुन्छ नि त तपाईँलाई होइन। सुरुमा चाहिँ त्यो ठाउँमा हुनुहुन्छ अथवा पहिलो गर्नुहुन्छ भनेको तपाईँ आफ्नो हिसाबले प्रोडक्ट, आफ्नो हिसाबले सर्भिस, भनेको रेड ओसन भनेको अलरेडी चलिरहेको जस्तै तपाईँले आफ्नो बिजनेस स्थापित गर्नुहुन्छ। ब्लू ओसन भनेको चाहिँ के हुन्छ नि, अलरेडी त्यो ठाउँमा छैन, तपाईँले नयाँ प्रोडक्ट अथवा सर्भिस डेभलप गर्नुहुन्छ भन्ने हुन्छ। नेक्स्ट भिडियोमा नेक्स्ट बिजनेस टर्मसहित भोलि फेरि हामी यही समयमा तपाईँहरूसँग भेट हुनेछौँ। आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।